के तपाईँ सामाजिक सञ्जालमा पोस्ट गर्नका लागि भिडियोहरू बनाउँदै हुनुहुन्छ? तपाईँ कस्ता किसिमका भिडियो सामग्रीहरू तयार गरेर पोस्ट गर्दै हुनुहुन्छ? एकपटक ध्यान दिएर सोच्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, आज म सामाजिक सञ्जालसँग सम्बन्धित एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा केही कुरा तपाईँको माझमा सेयर गर्न गइरहेको छु। अहिले फेसबुक, टिकटक र युट्युब लगायतका सामाजिक सञ्जालहरूमा भाइरल हुने, भ्युज बटुल्ने र धेरै लाइक कमाउने होडबाजी चलिरहेको छ। सफल हुनु र आफ्नो सामग्री धेरै मानिस समक्ष पुगाउनु स्वाभाविक कुरा हो, तर भाइरल हुने चाहनामा हामीले मानवता, नैतिकता र कानुनी जिम्मेवारी बिर्सनु हुँदैन। आजकल कतिपय अवस्थामा अरूको निजी विचार, निजी समस्या, पारिवारिक समस्या, व्यक्तिगत कमजोरी, दुःख, दुर्घटना, झगडा वा गोप्य विषयलाई अनुमति बिना भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको देखिन्छ। यस्ता सामग्रीले केही समयका लागि लाइक, भ्युज त ल्याउन सक्छन्, तर त्यसले सम्बन्धित व्यक्तिको जीवनमा गम्भीर मानसिक र पारिवारिक असर पार्न सक्छ। अनि अर्को कुरा, हामीले आफैलाई एकपटक प्रश्न गरौँ, यदि यही सामग्री मेरो घर परिवार, श्रीमती, छोराछोरी, दिदीबहिनी वा नजिकको व्यक्तिसँग सम्बन्धित भएको भए के म यसलाई सार्वजनिक भएको हेर्न तयार हुन्थे त? विशेष गरेर महिलाहरूको गोपनीयता भङ्ग हुने, व्यक्तिगत फोटा वा भिडियोहरू अनुमति बिना सार्वजनिक गरिने, चरित्रमाथि आघात पुग्ने खालका सामग्रीहरू फैलाइने घटनाहरूले समाजमा गम्भीर असर पारिरहेका छन्। यस्ता घटनाका कारण कतिपय व्यक्तिहरूले मानसिक तनावमा जाने, सामाजिक रूपमा टाढिने र चरम अवस्थामा आत्मघाती निर्णयसम्म पुग्ने दुखद अवस्थाहरू पनि पछिल्लो समयमा बढ्दै गइरहेका छन् अथवा देख्न सकिन्छ। आदरणीय सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरू, सामाजिक सञ्जालमा पोस्टहरू सार्वजनिक गर्नु केवल नैतिकताको विषय मात्र होइन, यो कानुनी जिम्मेवारी पनि हो। नेपालको कानुनी व्यवस्था अनुसार कसैको गोपनीयता भङ्ग गर्ने, अनुमति बिना निजी सामग्रीहरू सार्वजनिक गर्ने, मानहानि हुने सामग्री फैलाउने वा विद्युतीय माध्यमबाट कसैको प्रतिष्ठामा आँच आउने र पुर्याउने कार्य गर्नु भनेको कानुनी रूपमा दण्डनीय हुन्। आफूले पोस्ट गरेका सामग्रीहरू भाइरल हुन्छन् कि भन्ने भन्दा पनि पहिले यो सही छ कि छैन भन्ने कुरा पोस्ट गर्नुभन्दा पूर्व सोच्न अति आवश्यक छ। साथीहरू, हामीले केही सामग्रीहरू पोस्ट गर्नुभन्दा अघि आफैलाई केही प्रश्नहरू सोधौँ। नम्बर 1, यो सामग्रीले कसैको गोपनीयता भङ्ग गरिरहेको छ कि छैन? नम्बर 2, सम्बन्धित व्यक्तिको अनुमति छ वा छैन? नम्बर 3, यसले मानसिक, सामाजिक वा पारिवारिक क्षति पुर्याउँछ कि? र नम्बर 4, यो सामग्रीले समाजमा सकारात्मक सन्देश दिन्छ या दिँदैन? याद राख्नुहोस्, एउटा पोस्टले कसैलाई प्रेरणा दिन सक्छ, तर त्यही पोस्टले कसैको जीवनमा पीडा थप्न पनि सक्छ। यस बारेमा पनि हामीले गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। त्यसैले सामाजिक सञ्जाललाई घृणा, अपमान र गोपनीयता भङ्ग गर्ने माध्यम होइन, सचेतना, ज्ञान र सकारात्मक सन्देश फैलाउने माध्यम बनाऊ। भ्युज, लाइक र फलोअर फेरि पनि कमाउन सकिन्छ, तर एकपटक गुमेको सम्मान, प्रतिष्ठा र गोपनीयता फिर्ता ल्याउन धेरै गाह्रो हुन्छ। त्यसैले आदरणीय साथीहरू, पोस्ट गर्नुभन्दा पहिला एकपटक ध्यान दिएर सोचौँ। कुनै पनि सामग्री सेयर गर्नु पूर्व जिम्मेवार बनौँ। भाइरल सामग्री बनाऊ, तर कसैको मान सम्मानमा आँच आउने, गोपनीयता भङ्ग हुने, प्रतिष्ठामा आँच आउने लगायतका सामग्रीहरू बनाउन आजबाट बन्द गरौँ। धन्यवाद। आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? यो भिडियो धेरैभन्दा धेरै माझ पुगाउनका लागि तपाईँले एक सेयर गरिदिनुहोला। सकिन्छ भने लाइक, कमेन्ट पनि गरिदिनुहोला। आगामी दिनमा पनि यस्तै यस्तै सन्देशमूलक भिडियोहरू लिएर तपाईँको माझमा आउने कोसिस गर्नेछु। आजका लागि यति नै। बाँकी तपाईँसँग अर्को भिडियोमा भेटघाट हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, धन्यवाद।